साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर इसेवा एकाउन्टको एमपिन अर्थात् पासवर्ड कसरी रिकभर गर्ने, कसरी फरवर्ड गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाईले पनि आफ्नो इसेवा एकाउन्टको पासवर्ड बिर्सिनु भयो अर्थात् एमपिन बिर्सिनु भयो भने अब तपाईले सजिलैसँग आफ्नो मोबाइलबाट इसेवा एकाउन्टको पासवर्ड तपाईले रिकभर गर्न सक्नुहुनेछ र नयाँ पासवर्ड राख्न सक्नुहुनेछ। अब त्यो कसरी रिसेट गरेर नयाँ पासवर्ड राख्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। जस्ट त्यसका लागि तपाईले आफ्नो इसेवा एकाउन्टलाई ओपन गर्नुहोस्। अब ओपन गरेपछि एउटा यस्तो इन्टरफेस देखिन्छ, तपाईले देख्न सक्नुहुनेछ। जस्ट तपाईको अब माथि इसेवा आइडी भनेर तपाईले आफ्नो मोबाइल नम्बर देख्न सक्नुहुन्छ भने तल एमपिन भनेको छ। यदि तपाईले एमपिन अर्थात् इसेवा एकाउन्टको पासवर्ड बिर्सिनु भयो भने त्यसलाई रिकभर गर्नका लागि जस्ट तपाईले यतापट्टि फरगट पासवर्डमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि मोबाइल नम्बर भनेको छ। तपाईले जुन मोबाइल नम्बरबाट इसेवा आइडी खोल्नु भएको छ उक्त मोबाइल नम्बर तपाईले यहाँ राख्नुहोस्। अब मोबाइल नम्बर राखिसकेपछि यसलाई जस्ट तपाईले प्रोसेसमा यहाँ क्लिक गरिदिनुहोस्। यहाँ क्लिक गरेपछि तपाईले प्रोसेस टु सेन्ड एसएमएसमा यहाँ क्लिक गरिदिनुहोस्। अब यहाँ क्लिक गर्न साथै तपाईको यहाँ एउटा एसएमएस टाइप हुन्छ। हो, यो एसएमएसलाई तपाईले थपघट नगरिकन यसलाई जस्ट तपाईले जुन चाहिँ सिमबाट इसेवा एकाउन्ट खोल्नु भएको छ उक्त सिमबाट यसलाई सेन्ड गरिदिनुहोस्। अब यसरी सेन्ड गर्न साथै तपाईको म्यासेज बक्समा एउटा ओपिटी कोड आउँछ, जुन ओपिटी कोड यहाँ मेरो आइसकेको छ। हो, यो ओपिटी कोडलाई तपाईले अब इसेवा एकाउन्टमा राख्नुपर्ने हुन्छ। त्यसका लागि तपाई ब्याक जानुहोस्। उक्त ओपिटी कोड तपाईले यहाँ राख्नुपर्ने हुन्छ। अब तपाईको म्यासेज बक्समा आएको ओपिटी कोड तपाईले यहाँ राख्नुपर्ने हुन्छ। जस्ट तपाईले ओपिटी कोड राखेर यसलाई भेरिफाई एन्ड सबमिटमा यहाँ क्लिक गरिदिनुहोस्। अब यहाँ क्लिक गरेपछि अब तपाईले यहाँबाट सजिलैसँग आफ्नो इसेवा एकाउन्टको न्यू एमपिन अर्थात् न्यू पासवर्ड तपाईले यहाँ राख्न सक्नुहुनेछ। तपाईले यहाँ देख्न सक्नुहुनेछ न्यू एमपिन भनेर। जस्ट तपाईले अब न्यू एमपिन यहाँ 4 अङ्कको तपाईले न्यू पासवर्ड राख्न सक्नुहुनेछ इसेवा एकाउन्टको। जस्ट तपाईले यहाँ न्यू पासवर्ड राखेर तल कन्फर्म पासवर्डमा पनि त्यही पासवर्ड राखेर यसलाई कन्फर्म गरिदिनुहोस्। तपाईले अब न्यू एमपिन अर्थात् न्यू पासवर्ड राखेर यसलाई कन्फर्ममा यहाँ क्लिक गरिदिनुहोस्। हो, यसरी तपाईले नयाँ पासवर्ड राखेर कन्फर्म गर्न साथै तपाईको पासवर्ड चेन्ज भनेर तपाईले यसरी देख्न सक्नुहुनेछ। अब तपाईको नयाँ पासवर्ड हानेर तपाईले सजिलैसँग आफ्नो इसेवा एकाउन्ट लगइन गर्न सक्नुहुनेछ। जस्ट तपाईले माथि आफ्नो इसेवा आइडी राख्नुहोस्, तल अहिले नयाँ हानेको अथवा नयाँ राखेको पासवर्ड राख्नुहोस् र यसलाई लगइन गर्नुभयो भने अब तपाईको इसेवा एकाउन्ट सजिलैसँग ओपन हुन्छ। म जस्ट तपाईलाई देखाउने छु। यहाँ मैले यहाँ माथि मेरो इसेवा आइडी राखेको छु भने तल एमपिन अर्थात् पासवर्ड अहिले भर्खर रिसेट गरेको पासवर्ड राखेको छु। जस्ट लगइन गर्नेछु। यहाँ मेरो सक्सेसफुल्ली देखाइसकेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। हो, यसरी सजिलैसँग तपाईले इसेवा एकाउन्टको पासवर्डलाई रिकभर गर्न सक्नुहुनेछ अथवा फरवर्ड गरेर नयाँ पासवर्ड सेट गर्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.